एमसीसीको जुन कुरा छ त्यस सन्दर्भमा यो प्रचारबाजी गर्नुपर्ने, त्यसको पक्ष र विपक्षमा उभिनुपर्ने, आफ्नो लोकप्रियताका निम्ति कुनै बिकाउ कुराहरू मिडियामा ल्याउनु पर्ने, त्यो कुराको अन्त्य हो। राष्ट्रवादी बन्नका निम्ति भनेर कुनै देशको विरोध गर्ने कुरा भनेको चाहिँ यो नेपालमा सबभन्दा एउटा खेती चलिरहेको छ। विदेशी राज्यको विरोध गर्नु भनेको राष्ट्रवादी हुनु हो। गुट नेपाल कम्युनिस्ट पार्टी नेकपाले वैधानिक रूपमा कहिले पनि स्वीकार गर्दैन। फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कुनै नेता कार्यकर्ताहरू कहीँबाट परिचालित छन्, कहीँबाट सञ्चालित छन्, कसै अरूका निम्ति काम गरिरहेका छन् या अरूको प्रभावमा परेका छन् भन्ने कुरा म मान्दिनँ।
प्रभाव
पार्टी भनेको चाहिँ के हो त भन्दाखेरि पार्टी भनेको व्यक्ति होइन। जो मान्छे पार्टीको प्रमुख नेता हो, प्रमुख लिडर हो, त्यो भनेको संस्था हो, व्यक्ति होइन। अब अध्यक्ष नैले अब आधिकारिक ढङ्गले चल्न नपाउने, उहाँहरूले गतिविधि गर्न नपाउने, उहाँहरूले राजनीतिक दिशा दिन नमिल्ने भन्ने प्रकारको कुरा भनेको कसैले त्यसरी बुझ्छ भनेपछि त्यो चाहिँ गलत बुझाइयो भन्ने मलाई लाग्छ। त्यो दिन स्थायी कमिटीको बैठक बसेर अनि स्थायी कमिटीलाई प्रभावित पार्ने गरिकन राष्ट्रपतिले बोलाउनु भएको होइन। भएको के हो त भन्दाखेरि स्थायी कमिटीको बैठक
राष्ट्रपतिज्यूले त्यो पार्टीको नेतृत्वसँग छलफल गर्ने हो कि आफूलाई मन लागेका नेताहरूलाई आफू खुसी बोलाउने हो?
थाहा पाउने मान्छे नै ती सबै कुरा बुझ्ने मान्छे राष्ट्रपति भएको छ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो नि। अरू बाहिरको मान्छेले चाहिँ
यो आरोप विपक्षीले लगाएको भए अथवा अन्य दल नेताहरूले लगाएको भए एउटा कुरा थियो।
जोसुकैले लगाओस्, जोसुकैले लगाओस्, होइन त्यही होइन।
नेकपाभित्रै पूर्व मन्त्रीहरू
जो मान्छे प्रधानमन्त्री भइरहेको छ, प्रधानमन्त्रीको पदीय मर्यादा के हो, मेरो सीमा के हो, उनले केही पनि नबुझ्ने, अनि चाहिँ त्यसपछि त्यो जिम्मेवारीमा पुग्दै नपुगेको अत्तो पत्तो केही पनि नभएको मान्छेले अनि यत्तिकै चाहे त्यो एमाले होस् चाहे माओवादी होस्, हिजोको केही कुरा गर्ने हो भने अब नेकपाको को नेता कुन तहको छ भन्ने होइन।
यो नेकपाबाटै राष्ट्रपतिको यो हिसाबमा आलोचना हुनुको कारण के होला?
अनि यो यस कारणले म कमी कमजोरीलाई तपाईँले अगाडि सारेर देश तपाईँ अगाडि बढाउन सक्नुहुन्छ कि सबल पक्षलाई, बलवान पक्षलाई, राम्रा पक्षलाई, सकारात्मक पक्षलाई प्रचार गरेर त्यसलाई स्थापित गरेर हामी अगाडि बढ्ने। अब केही नेताहरू के गरिदिन्छन्, निर्णय एउटा भएको हुन्छ, आफूले जे लागेको छ त्यही कुरा आएर टेलिभिजनमा बोलिदिने, त्यही कुरा आएर एफएममा बोलिदिने, त्यही कुरा आएर कार्यकर्ता बेलामा बोल्ने, आफ्नो कुरा नछोड्ने, आफू नबदलिने, अनि बदलिनु पर्ने चाहिँ अरूले। भ्रष्टाचारका सन्दर्भमा अहिलेको सरकार यति धेरै त्यो कठोर छ। यही सरकारको बेलामा होला सम्भवतः सरकारको सबभन्दा माथिल्ला तहमा गएका मान्छेहरू अख्तियारका प्रमुखलाई कारवाही पनि इतिहासमा पहिलोपटक भयो। पहिले पहिले पनि गर्न चाहिँ गर्थे, तर त्यहाँ अब आफै धामी आफै झाँक्री थिए। अनुसन्धानको कुरा भने त प्रचार गरिकन मैले यो गरेको छु, आज मैले ऊ गरेको छु भनिकन लोकप्रिय भइकन त काम लाग्दैन नि त। जो अनुसन्धान गर्ने निकायहरू छन् तिनीहरूले आफ्नो काम राम्रो ढङ्गले व्यवस्थित रूपमा गरिरहेका छन्। अब बाहिरबाट के काम भइरहेछ भन्दाखेरि कहिले तिनलाई तर्साउने, कहिले चाहिँ अब बङ्ग्याएर सूचनाहरू दिने, योजनाबद्ध ढङ्गले चल्नका निम्ति अझ योभन्दा व्यवस्थित ढङ्गले चल्नु पर्ला, अझ बढी बुद्धि लगाउनु पर्ला, अझ बढ्ता विवेक लगाउनु पर्ला। त्यो मान्छु म, त्यो गरौँ भनेपछि त्यो ठिक कुरा हो। तर खतम भयो, बिग्रियो, केही पनि छैन, नासियो भन्ने प्रकारको कुरो 100% गलत हो कि।
यदि शिवमालाई नबनाइएर उहाँको ठाउँमा अरू कुनै व्यक्तिलाई सभामुख बनाइयो भने त्यसले राम्रो सन्देश दिन्छ?
त्यसको सन्देश चाहिँ नकारात्मक जान्छ। भनेपछि उहाँलाई के शिक्षाको कमी भयो कि, अनुभवको कमी भयो कि, उहाँले कुनै पार्टीलाई धोका दिनुभएको छ कि, या उहाँले गर्न नसक्ने हुनुहुन्छ कि, सभामुखको कामै त्यो भयङ्करै त्यस्तो के चाहिँ हुन्छ र?
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री कर्णबहादुर थापासँग कुराकानी गर्न गइरहेका छौँ। केही पार्टीका कुरा र केही राष्ट्रिय राजनीतिसँग जोडिएका विषयमा हामी उहाँको दृष्टिकोण बुझ्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो बहुप्रतीक्षित निकै चासोको रूपमा हेरिएको एक वर्षपछि बसेको नेकपा स्थायी कमिटी बैठक यसो हेर्दाखेरि के के न गर्छ भन्ने थियो, तर हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो। यसले कुनै महत्त्वपूर्ण निर्णयहरू गर्न सकेन, एउटा पार्टीको रिफ्रेसमेन्टबाटै भयो। यो कुरालाई कसरी लिनुहुन्छ?
पार्टीको स्थायी कमिटीको बैठकले बाहिर प्रचारित के के न गर्छ भन्ने त त्यसको कामै थिएन। त्यसले गर्ने भनेको हाम्रा नियमित आन्तरिक कामहरू गर्ने मध्येमा हाम्रो पार्टीको संरचनाहरू छन्। हाम्रो पार्टीको केन्द्रीय कमिटी छ, पार्टीको स्थायी कमिटी छ, अब पोलिट ब्युरो गठन हुन बाँकी छ, प्रदेशमा प्रदेश कमिटी छ, त्योभन्दा तल जिल्ला कमिटी छ, त्योभन्दा तलका अरू कमिटीहरू छन्। अरू सबै हाम्रा आफआफ्ना स्तरका कमिटीहरूले पार्टीका संरचनाहरूले गर्ने काम आफआफ्ना गर्छन् र स्थायी कमिटीले त्यही हाम्रो संरचनाभित्रको एउटा संरचना स्थायी कमिटी हो र त्यसले आफ्नो काम गरेको छ र यो बिचमा स्थायी कमिटीको बैठक अलि लामो समय बसेका थिएन। अनेक कारणले गर्दाखेरि चाहिँ त्यो खालको परिस्थिति बनेको थियो। अनि स्थायी कमिटीको बैठक बस्यो र उसले समग्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले यस बिचमा राजनीतिक कामहरू, पार्टीले गरेका अरू सङ्गठनात्मक कामहरूदेखि लिएर सरकारको सत्तारूढ दल पनि भएको हुनाले सरकारका कामहरूको समीक्षा पनि गरेको छ, विश्लेषण पनि गरेको छ र समग्रतामा यसले सही निष्कर्ष निकालेको छ। र यी सही निष्कर्षका साथ अब सिँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले आफ्ना जे जति विषयवस्तुहरू छन्, हाम्रो सङ्गठनात्मक ढाँचा अनुसार लेनिनवादी सङ्गठनात्मक सिद्धान्त जसलाई हामीले भन्छौँ, आफ्ना विचारहरू राख्ने ठाउँ भनेको पार्टी कमिटी हो। स्थायी कमिटीका नेताहरूले आफ्ना कुराहरू त्यहाँ एकदम खुला खुलस्त ढङ्गले राख्नु भएको छ र अब यी चिजहरूलाई आफ्नो व्यक्तिगत कुनै धारणा र दृष्टिकोणका नाममा प्रचारबाजी गर्ने, त्यो प्रचारबाजीका नाममा जनमत निर्माण गर्ने, आफूलाई नेता बनाउनका निम्ति विभिन्न प्रकारका विषयवस्तुहरू जो छर्ने, मिडियाहरूमा छर्ने, सार्वजनिक ठाउँहरूमा छर्ने, असन्तुष्टिहरू व्यक्त गर्ने जे स्थिति थियो, स्थायी कमिटीले के निर्णय गर्यो त अब भन्दाखेरि सबै विषयवस्तुहरू त आए, आफूले भन्नुपर्ने ठाउँमा नै भन्नु पर्यो। त्यहाँ भनिसकेपछि अब पार्टी एकताबद्ध भएको छ र अब कुनै पनि स्थायी कमिटीको नेताले जो नेताका रूपमा हुनुहुन्छ उहाँहरूले आफ्ना विषयवस्तुहरूलाई वैधानिक फोरममा राखिसकेपछि त्यो वैधानिक फोरममा त छलफल भयो, विभिन्न कोणहरू आए, आफ्ना विचार दृष्टिकोणहरू विश्लेषणहरू सबै त आइसके। अब पार्टीले गरेका निर्णयहरूलाई सबले आत्मसात गर्नुपर्दछ, त्यसलाई बोक्नुपर्छ र पार्टीलाई एक ढिक्का बनाएर पार्टी निर्माणका सन्दर्भमा पनि एक ढिक्का र अहिलेको परिस्थितिलाई विश्लेषण गर्ने सन्दर्भमा, त्यसलाई बुझ्ने सन्दर्भमा, आगामी कामहरूलाई अगाडि बढाउने सन्दर्भमा अब पार्टी एकताबद्ध ढङ्गले अगाडि बढेको स्थिति छ। अब बढ्नु पर्दछ, त्यो दिशा दिएको छ।
केही महत्त्वपूर्ण निर्णयहरू हुन्छन् कि भन्ने थियो छलफल भएपछि। स्थायी कमिटीको जुन एउटा स्ट्रेन्थ हो त्यो स्ट्रेन्थ सो हुन पाएन भन्ने मात्रै हो निष्कर्षका हिसाबमा। जस्तै निकै विवादास्पद एमसिसीको बारेमा निर्णय गर्ने जिम्मा स्थायी कमिटीले कसलाई दियो? सचिवालयलाई दियो। अब सचिवालयलाई जिम्मा दिनु छ भने त्यो किन चाहिँ छलफल गरिरहनु पर्यो स्थायी कमिटीमा? एक। दोस्रो, सीमाको कुरो छ, कालापानी, लिम्पियाधुरा, यी सबै विषयमा। यो विषयमा के निर्णय गर्यो स्थायी कमिटीले भनेपछि कूटनीतिक माध्यमबाट समाधान गर्ने भन्ने। यो निर्णय नै गर्नु पर्दैन यस्तो विषय, सरकारले कामहरू गरिरहेको छ, सरकारले काम अगाडि बढाइ नै सकेको छ, होइन। तेस्रो, पार्टीभित्रको गुट उपगुट अन्त्यको कुराहरू हो, त्यो कुरो अध्यक्षको प्रतिवेदनमा पनि ती कुराहरू उल्लेख छन्। अब त्यसमा पनि केही चिज हुन सकेन भनेपछि यो त खालि एउटा तपाईँले भने जस्तो मन्थनको काम भयो, निर्णय हुन सकेन।
होइन, त्यसो होइन। तपाईँले भनेका तिनैवटा विषयमा निर्णय भयो र सम्पूर्ण पार्टीपन्थीलाई एउटा दिशा दियो यसले। जस्तो उदाहरणका लागि तिनटै कुरा तपाईँले गर्नुभयो, एमसिसीको जुन कुरा छ त्यस सन्दर्भमा यो प्रचारबाजी गर्नुपर्ने, त्यसको पक्ष र विपक्षमा उभिनुपर्ने, आफ्नो लोकप्रियताका निम्ति कुनै बिकाउ कुराहरू मिडियामा ल्याउनु पर्ने, त्यो कुराको अन्त्य हो। किन भन्दाखेरि हामीले सचिवालयलाई दियो भन्नुको मतलब के हो भने कोर अफ the leadership चाहिँ हाम्रो सचिवालय बनाएको छ अहिले। नेताहरूको पनि नेता कमिटीका रूपमा सचिवालयलाई हामीले स्वीकार गरेका छौँ, विधानत स्वीकार गरेका छौँ। छलफल व्यापक ढङ्गले भयो, बहस भयो, आफ्ना विषयवस्तुहरू त्यहाँ राखिसकेपछि निष्कर्ष कहिलेकाहीँ गम्भीर विषयहरूमा धेरै मान्छेहरू बसेर निष्कर्ष निकाल्न गाह्रो पनि हुन्छ। त्यसले हामीलाई त परिणाम चाहिएको छ नि, लोकप्रियताका निम्ति कुनै कुरा गर्नुको त केही पनि अर्थ छैन। यो त जिम्मेवार पार्टी हो, देश चलाइरहेको पार्टी हो। त्यस कारणले गर्दाखेरि कोर लिडरसिपले एउटा निष्कर्ष निकाल्नका निम्ति त उहाँहरूलाई आधार प्राप्त भएको छ नि। पार्टीको नेताहरूले आफ्नो कुराहरू राख्नुभयो। अब त्यो एमसिसी भित्रका प्रावधानहरू के छन्, नेपालका हितमा कति छन्, त्यसको नेपालको हितमा त्यसलाई कसरी उपयोग गर्ने भन्ने ढङ्गले चाहिँ त्यो अगाडि बढाएको छ। र पार्टीको स्थायी कमिटीको बैठकले एउटा के गरेको छ भन्दा इन्डो पेसिफिक जुन सैन्य गठबन्धनतर्फ लैजाने कुरा र त्यो एमसिसी भनेको चाहिँ एउटै विषय होइन, त्यो भिन्न हो, फरक हो। र त्यो विषयवस्तुमा त्यसका गहिराइमा गएर सबै त्यसका सकारात्मक पक्ष, नकारात्मक पक्ष, हाम्रा लागि हितकर हुने चिजहरू के हो, यसलाई कुनै पनि विषयवस्तुलाई गाजेमाजे गरेर मिसमास गरेर भ्रम सिर्जना गर्ने गरी, अन्यल सिर्जना गर्ने गरिकन सार्वजनिक गर्नु हुँदैन।
यो त देशको सन्दर्भ जोडिएको छ, पार्टीको मात्रै प्रश्न छैन। त्यस कारणले त्यसमा पनि एउटा क्लियरिटी भएको छ, किनकि अब लिडरसिपको महत्त्वपूर्ण पन्थी बसेर त्यसमा चाहिँ निष्कर्ष निकाल्छ। त्यसै गरी अब लिम्पियाधुरा, कालापानी, लिपुलेखको बारेमा चाहिँ अब जे नक्सा अहिले सार्वजनिक गरेको थियो भारतले, त्यो नक्सा औपचारिक रूपमा पार्टीको एउटा हाम्रो फोरमले हिजो जे जति लिडरसिपले गर्यो, सरकारले गर्यो, त्यो त गर्यो, तर हाम्रो औपचारिक पार्टीको संयन्त्र स्थायी कमिटीले त्यसलाई अस्वीकार गर्यो र एउटा स्ट्यान्ड भयो नि त। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्ट्यान्ड भयो। हिजो के थियो भन्दा म व्यक्तिगत रूपमा म पार्टीको केन्द्रीय समितिमा छु, केन्द्रीय कमिटीमा छु, म प्रदेश कमिटीमा छु, मेरो आफ्नो दृष्टिकोण थियो। पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको दृष्टिकोणको कुरा हुन्थ्यो, अर्को अध्यक्ष हुनुहुन्छ, उहाँको दृष्टिकोणको स्थायी कमिटीका सदस्य आफ्नो दृष्टिकोणको कुरा हुन्थ्यो। अब के भयो त भन्दाखेरि सिँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटै धारणा आयो। अब त्यो जो नक्सा भारतले प्रकाशन गर्यो त्यसलाई हामीले अस्वीकार गऱ्यौँ। त्यसपछि यो विषय कस्तो हो भन्दाखेरि यो पनि फेरि उही प्रचारका लागि राष्ट्रवादी बन्नका निम्ति भनेर कुनै देशको विरोध गर्ने कुरा भनेको चाहिँ यो नेपालमा सबभन्दा एउटा खेती चलिरहेको छ। विदेशी राज्यको विरोध गर्नु भनेको राष्ट्रवादी हुनु हो। हामी भारतको पनि विरोधी होइनौँ, हामी चिनको पनि विरोधी होइनौँ, हामी अमेरिकाको पनि विरोधी होइनौँ, हामी कसैको विरोधी पनि होइनौँ, हामी कसैको समर्थक पनि होइनौँ। हामी नेपालको पक्षधर हौँ। नेपाल राष्ट्रको उन्नति र प्रगति केमा हुन्छ, केमा आधारित छ, के ढङ्ग, कुन कुन चिजहरूलाई उपयोग गरेर कुन प्रकारका योजनाहरू निर्माण गरेर हामी हाम्रो देशलाई सुखी नेपाली समृद्ध नेपालको लक्ष्य हामीले भनेका छौँ, त्यो पुरा गर्न सक्छौँ। हामी त त्यसमा जाने हो। त्यस कारणले यहाँ एउटा चलिराखेको छ नेपालका राजनीतिज्ञहरूले, कतिपय मान्छेहरूले विभिन्न पदमा छन्, ती ठुला पदमा छन्, साना पदमा छन्, कोही गाउँमा छन्, कोही केन्द्रमा छन्, तिनीहरूले एउटा के भ्रान्त धारणा बोकेका छन् भने अब कुनै देशको विरोध गर्नु भनेको राष्ट्रको चाहिँ समर्थक हुनु हो। हामी कुनै देशको विरोधी होइन नि। त्यस कारणले हामीले के भन्यौँ त अब भन्दाखेरि त्यस सन्दर्भमा यो त दुईटा देशको बिचको कुरा हो। अब यो दुईटा देशको बिचको विषय भइसकेपछि के हुन्छ भने दुईटा देशका बिचमा चाहिँ छलफल, बहस, राजनीतिक छलफल र बहस, कूटनीतिक पहल र प्रयत्नहरू, ती प्रक्रियाहरू पुरा गर्नै पर्दछ। म एउटा कानुनको विद्यार्थीका हिसाबले र राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबले पनि म के भन्छु भने हामीले यसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सक्छौँ, कानुनीकरण गर्न सक्छौँ। हामी संयुक्त राष्ट्रसङ्घका विभिन्न प्रावधानहरूले बाट हामी सुरक्षित छौँ। त्यो हामी यो त अहिले विश्व समुदाय नै अन्तर्राष्ट्रिय कानुनबाट पनि निर्देशित हुन्छ। त्यसका प्रावधानहरू हाम्रा लागि पनि समान हुन्, त्यो अमेरिकाका लागि पनि समान हुन्, त्यो भारत, चीन जसका लागि पनि समान हुन्छन्। भनेपछि अब त्यो ठाउँमा हामी यदि न्याय प्राप्त भएन, भारतसँग जो कूटनैतिक पहल भइरहेको छ, राजनीतिक छलफल भइरहेको छ, द्विपक्षीय छलफल जो भइरहेको छ, यो द्विपक्षीय छलफलबाट यदि निष्कर्षमा पुग्न सकेनौँ भने हामी अन्तर्राष्ट्रिय मञ्चमा जान्छौँ। त अन्तर्राष्ट्रिय मञ्चमा जानुभन्दा अगाडि यसको प्रक्रिया के छ भने अन्तर्राष्ट्रिय कानुनले भन्छ कि हामीले पुरा गर्नै पर्ने चरणहरू हुन्छन्। हो, नेपालले अहिले ठिकै त्यो चरणमा गएको छ र पार्टीले के भन्यो भने अहिले सरकारका बिचमा, भारत र नेपाल सरकारको बिचमा जो द्विपक्षीय वार्ता छलफल भइरहेको छ यसबाट समाधान निकाल्नु पर्यो। समाधान भनेको के हो त भन्दाखेरि हामी हाम्रो भूमि भारतको हो भन्ने त कुनै हालतमा हुनेवाला छैन। स्पष्ट भन्यो हाम्रो पार्टीले, लिम्पियाधुरा, लिपुलेख, कालापानी त्यो नेपालको भूमि हो। नेपालको भूमि हामी छोड्दैनौँ, मान्दैनौँ, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। तर गरी के दिएको छ त भन्दाखेरि भारत जस्तो देशले मिचा ढङ्गले जो गरेको छ त्यसलाई हामी मान्दैनौँ, हामी भन्यौँ। उसँग वार्ता भइरहेको छ, छलफल भइरहेको छ। यसलाई हामीलाई लिङ्गरिङ गर्दै गए, यिनीहरूले हामीलाई झोलाउँदै गए, निर्णयमा पुग्न दिएनन्। अनि आफू ठुलो देश छु, शक्तिशाली देश छु भनेर उसले हामीलाई पेल्ने प्रकारको मनस्थिति देखायो भने त्यसको एउटा सीमा अवधि हामीले कुर्छौँ, पर्खिन्छौँ, त्यसपछि हामीले अन्तर्राष्ट्रियकरण गर्छौँ। त्यो गर्नका लागि पनि यो प्रक्रिया पुरा गर्नै पर्दछ। पार्टीले स्पष्ट भन्यो, यो हिजो के थियो, केही विज्ञहरूले, केही विशेषज्ञहरूले, अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले, संविधान कानुनका ज्ञाताहरूले या सीमा सम्बन्धी विज्ञ विशेषज्ञहरूले मात्रै भनेको कुरा थियो। उहाँहरूको त्यो निजी व्यक्तिगत तहको थियो, आफ्नो अध्ययनबाट, आफ्ना विज्ञताबाट मान्छेले त्यो कुरा बोलिरहेका थिए। अब के भयो भन्दाखेरि सरकार चलाउने पार्टीले नै त्यो भन्यो। भन्नुको मतलब के भयो भन्दाखेरि एक त यसलाई अर्को पनि काम गरिरहेको छ सरकारले कि सिँगै नेपाली जनतालाई हाम्रो भूमिको रक्षा, हाम्रो भौगोलिक अखण्डता, हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्र अस्तित्वका लागि सिँगै नेपाललाई एक ठाउँमा ल्याउने काम सरकारले गरिसकेको छ। अब सरकारले थप पहल गर्छ, सरकारलाई एउटा ब्याकिङ भयो, अझ शक्ति मिल्यो होइन। सम्पूर्ण रूपमा सरकार सञ्चालन गर्ने पार्टीले पनि तपाईँहरूले यी सबै प्रक्रियाहरूलाई पुरा गर्नुहोस्, तर निष्कर्ष के हो भने हामी नेपालको सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्र अस्तित्व, त्यो चाहिँ हामी कुनै पनि हालतमा छोड्दैनौँ भनेपछि अब सिँगै नेपाललाई एक बनाउने र सिँगै नेपालीको भावना बमोजिम अगाडि बढ्नका निम्ति सत्तारूढ दलको एउटा महत्त्वपूर्ण संयन्त्र स्थायी कमिटीले त्यो बाटो दियो। त्यसले प्रशस्त आधारहरू ल्याएको छ।
गुट उपगुटको कुरा,
अब गुट उपगुटको कुरा त तपाईँले भन्नुभयो, गुट नेपाल कम्युनिस्ट पार्टी नेकपाले वैधानिक रूपमा कहिले पनि स्वीकार गर्दैन। केही मान्छेहरूले के कुरा गरेका छन् त भन्दाखेरि म तपाईँलाई एउटा अलिक भिन्नता भनौँ। पार्टीमा विभिन्न पृष्ठभूमिबाट विभिन्न क्षमता भएका, विभिन्न योग्यता भएका, विभिन्न ढङ्गले अलग अलग ढङ्गका बुझाइहरू, अध्ययनहरू भएका व्यक्तिहरू हुनुहुन्छ। हामी नेपाल कम्युनिस्ट पार्टीको सदस्य छ भने त्यो सदस्यले के कुरालाई न्यूनतम रूपमा त्यो मान्नु पर्दछ भने पार्टीको सदस्य नभयो भने जहाँ जे बोले पनि भयो, आफ्ना अध्ययनका कुरा, आफ्ना बुझाइहरू जसरी राख्न पनि पाइन्छ। कम्युनिस्ट पार्टीको सदस्य भइसकेपछि त्यो लेनिनवादी सनात्मक सिद्धान्तको जनवादी केन्द्रीयताको सिद्धान्त जुन छ त्यसमा बाँधिनै पर्छ। त्यो भनेको के हो भने आफ्ना कमिटीमा आफ्ना कुराहरू राख्ने, कमिटीको निर्णयलाई मेरो निर्णय पनि हो भन्ने मान्नुपर्छ। मेरा फरक धारणा हुन सक्छन्, मेरा विश्लेषण फरक हुन सक्छन्, मेरो बुझाइ फरक हुनसक्छ, तर अहिले जुन कमिटीमा म आबद्ध छु त्यो कमिटीले गरेको निर्णय मेरो निर्णय हो भनेर मान्नुपर्छ र बाहिर जथाभावी बोल्ने र फरक खालको जनमत निर्माण गर्ने अथवा गुटका आँखाले हेर्ने, फलानो फलानो गुटमा हिजो हुनुहुन्थ्यो त्यस कारणले गर्दाखेरि मैले चित्त नबुझाएको
यो किसिमको वैचारिक भिन्नता र एजेन्डामा जो फरक मत आइरहेको छ यो चाहिँ नेकपाभित्र वैदेशिक प्रभाव परेर हो। विदेशीहरूको जो गुट छ, कोही अमेरिकातिर कोही चाइनातिर, बीआरआई र इन्डो पेसिफिक बीच विवाद छ, त्यसमै नेकपाका नेताहरू बाँडिए, त्यो भावनाले उनीहरूको विचार पनि भिन्न आउँछ। पार्टी कमिटीमा यसकारण उनीहरूको छलफल बहस विवाद चलिरहन्छ।
तथ्यहरू आफूसँग नभइकन म त्यो कुरा तपाईँले भने जस्तो त मान्न सक्दिनँ। किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कुनै नेता कार्यकर्ताहरू कहीँबाट परिचालित छन्, कहीँबाट सञ्चालित छन्, कसै अरूका निम्ति काम गरिरहेका छन् या अरूको प्रभावमा परेका छन् भन्ने कुरा म मान्दिनँ।
प्रभाव
तर स्वयं केही नेताहरूमा एउटा अराजकताको मनस्थितिबाट ग्रस्त छन्, त्यो एक खालको रोग छ, अनुशासनहीनताको रोग छ। आफूले भनेपछि मैले भनेको कुरा हुनुपर्छ भन्ने प्रकारको यो किसिमको एउटा मान्यताबाट ग्रसित छन्। तीलाई साँच्चै भन्नुहुन्छ भनेपछि त्यो एउटा मनोरोगीहरूको एउटा जमात बढिराखेको छ।
अनुशासन आयोग छ नि तपाईँको पार्टीमा,
अनुशासन आयोग अहिले तत्कालै बन्न पाइरहेको छैन। त्यही एउटा समस्या के भइदियो भने दुईटा ठुला ठुला पार्टीहरू मिले, ती सम्पूर्ण संयन्त्रहरू एकैपल्ट बन्न सकेनन्। त्यो कठिन काम थियो, जटिल काम थियो, त्यो सजिलो ढङ्गले बन्ने कुरा थिएन पनि। अब त्यो नभएको मौका पारेर केही मान्छेहरू चाहिँ अलिकति व्यक्तिवाद हुर्केको, पार्टी होइन, पार्टीका मान्यताहरू बोक्ने, पार्टीका मूल्यहरू, पार्टीका विधानहरू, पार्टीका विधिमा चल्ने भन्दा पनि अनि आफ्नो व्यक्तित्वलाई नै लतारेर आफ्नो व्यक्तित्वबाट पार्टी लतारिनुपर्छ भन्ने मान्यता
यसको सुरुवात त तपाईँका पार्टीका अध्यक्षहरूले नै गरेका छन्। उहाँहरू आफै विधान विपरीत गतिविधि गर्ने, राष्ट्रपति निवासमा आफै पुग्ने, आफ्नो अधिकारहरू बाँडफाँडको बेलामा फेरि पार्टी कमिटीमा नेताहरूले प्रश्न गर्यो भने माफ मागिदिने, होइन?
त्यसो
त्यसको सिको त नेताहरूले गरिहाल्छन् नि,
त्यो अलिकति फरक छ। होइन, पार्टीको अध्यक्ष भनेको त पार्टीको संस्था हो। पार्टी भनेको चाहिँ के हो त भन्दाखेरि पार्टी भनेको व्यक्ति होइन। जो मान्छे पार्टीको प्रमुख नेता हो, प्रमुख लिडर हो, त्यो भनेको संस्था हो, व्यक्ति होइन। अब अध्यक्ष नैले अब आधिकारिक ढङ्गले चल्न नपाउने, उहाँहरूले गतिविधि गर्न नपाउने, उहाँहरूले राजनीतिक दिशा दिन नमिल्ने भन्ने प्रकारको कुरा भनेको कसैले त्यसरी बुझ्छ भनेपछि त्यो चाहिँ गलत बुझाइयो भन्ने मलाई लाग्छ। जहाँसम्म राष्ट्रपतिसँगको यो अहिले चर्चा भइरहेको छ, बडा उद्वेग लाग्छ मलाई, अचम्म पनि लाग्छ कि हामी एउटा राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबले राष्ट्रपति हाम्रो संविधान त राष्ट्रको रक्षक, संविधानको संरक्षक र संविधानको पालक, त्यहाँ स्पष्ट ढङ्गले संविधानमा व्यवस्था भएको छ। त्यहाँ कुनै अजीब के अरे त्यो निर्जीव वस्तु त्यो राष्ट्रपति भवनमा राष्ट्रपतिका रूपमा कुर्सीमा बसेका हुँदैन। त्यहाँ विवेक भएको, बुद्धि भएको, क्षमता भएको, सबै कुरा बुझ्ने, जान्ने, थाहा पाउनेले मात्रै त्यो संरक्षण गर्छ, पालना गर्छ संविधानको भने हो नि। अनि त्यहाँ त मान्छे हुन्छ, त्यहाँ राजनीतिक कामबाटै
होइन? दुईजना अध्यक्षको क्षेत्राधिकार बाँडफाँडबारे राष्ट्रपतिलाई साँची राख्न जरुरी छ।
होइन, त्यो हुँदै होइन। त्यो कसले भन्यो त्यही त भन्दैछु म।
अध्यक्षज्यूले स्थायी कमिटी बैठकमा किन गल्ती महसुस गर्नुभयो त?
होइन, गल्ती महसुस त्यसरी उहाँले भन्नुभएको छैन। त्यो बाहिर के आउँछ म त्यो कुरालाई कसरी त्यसलाई मानौँ? म के भनिरहेको छु भन्नुहुन्छ भने राष्ट्रपतिले कुनै पनि बेलामा, राष्ट्रपति नेकपा एमालेको हिजोको उहाँको पृष्ठभूमि थियो, नेपाल कम्युनिस्ट पार्टीको पनि हिजो सदस्य उहाँ हुनुहुन्थ्यो, अहिले उहाँ राष्ट्रपति हो, राष्ट्रपति नेपाली काङ्ग्रेसको पनि हो, अरू जनताको पनि हो, अरू विभिन्न पार्टीको पनि हो। र राष्ट्रपतिलाई के अधिकार छ भने कुनै पनि बेलामा नागरिकका हिसाबले तपाईँलाई पनि बोलाउन सक्नुहुन्छ, मलाई पनि बोलाउन सक्नुहुन्छ, के छ कसो छ, देश कसरी अगाडि जाँदैछ भन्न बुझ्न उहाँले पाउनुहुन्छ।
त्यसमा कसैले रोकटोक गर्नुपर्ने छैन। कुनै दलको नेतालाई पनि बोलाउनु पाउनुहुन्छ, स्वतन्त्र एउटा विश्लेषकलाई बोलाउनु पाउनुहुन्छ, समाजसेवा गरिरहेको मान्छेलाई बोलाउनु पाउनुहुन्छ, सबैसँग उहाँले अन्तर्क्रिया छलफल बहस गर्न पाउनुहुन्छ।
त्यसो भए नेकपाको स्थायी कमिटी बैठक चलिरहेका बेला त्यो पार्टीका नेताहरूलाई राष्ट्रपतिले बोलाउनु र सदस्यहरू पनि राष्ट्रपति निवास जानु दुइटै ठिक हो होइन?
हो, उहाँले त्यो कुनै गलत काम काहीँ पनि भएको छैन। म त्यहाँनिर एउटा के अरे व्यवहारिक पक्ष तपाईँलाई के भनौँ भने हाम्रो पार्टीको स्थायी कमिटीको बैठक भनेको यति लामो जसरी किन चल्यो त्यति लामो चल्ने गरिकन त्यो योजना भएको थिएन। 3 दिनमा सक्ने, धेरैमा 3 दिन लगाउने भन्ने योजनाका साथ स्थायी कमिटीको बैठकको आयोजना भएको थियो। अब भयो के दियो त भन्दाखेरि राष्ट्रपतिले पहिले नै नेपाल कम्युनिस्ट पार्टी नेकपाका खास खास नेताहरूलाई, अब त्यो त विभिन्न हुन्छ नि त, यही बोलाउनुपर्छ भन्ने कुरा त कहीँ पनि व्यवस्था छैन। उहाँले कुनै सन्दर्भमा देशको विकास, सत्तारूढ दलका हिसाबले तपाईँहरू कसरी अगाडि गइराख्नु भएको छ, के के समस्या छन्, म केही छलफल गर्न चाहन्छु भन्ने उहाँले पहिले नै त्यो एउटा मिति तय गर्नुभएको थियो। स्थायी कमिटीको बैठक लम्बिएर त्यहाँसम्म गइ पुग्यो। त्यो दिन स्थायी कमिटीको बैठक बसेर अनि स्थायी कमिटीलाई प्रभावित पार्ने गरिकन राष्ट्रपतिले बोलाउनु भएको होइन। भएको के हो त भन्दाखेरि स्थायी कमिटीको बैठक
राष्ट्रपतिज्यूले त्यो पार्टीको नेतृत्वसँग छलफल गर्ने हो कि आफूलाई मन लागेका नेताहरूलाई आफू खुसी बोलाउने हो?
होइन, त्यो राष्ट्रपतिले कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने प्रकारको कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। कसैले त्यो भ्रम सिर्जना गरिराखेको छ भने गलत कुरा हो त्यो, होइन, हस्तक्षेप गलत हो,
हो, त्यसलाई हस्तक्षेप मानियो, नेकपाभित्र राष्ट्रपतिको हस्तक्षेप मानियो।
त्यो अपव्याख्या हो, त्यो कुनै मान्छेको सङ्कीर्ण राजनीतिक सोचको यो परिणति हो भन्ने मलाई लाग्छ। अब राष्ट्रपति हामी सबैको मर्यादाको, सबैको सम्मानको, राष्ट्रको सबभन्दा माथिल्लो निकाय हो भन्ने कुरा हामीले मान्नुपर्दछ। त्यहाँनिर कुनै मान्छेलाई व्यक्तिप्रति रिस छ, डाहा छ, ईर्ष्या छ भने पनि त्यो राष्ट्रपतिको मर्यादा कायम गर्नका निम्ति पनि जथाभावी राष्ट्रपतिलाई जेमा पनि मुछ्ने, आरोप लगाउने, आलोचना गर्ने, आलोचना राष्ट्रपतिको केमा गर्नु? उहाँसँग त कुनै केही राजनीतिक हिसाबले हस्तक्षेप गर्ने प्रकारको कुरा मैले गर्न हुँदैन भन्ने थाहा पाउने मान्छे नै, ती सबै कुरा बुझ्ने मान्छे राष्ट्रपति भएको छ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो नि। अरू बाहिरको मान्छेले चाहिँ
यो आरोप विपक्षीले लगाएको भए अथवा अन्य दल नेताहरूले लगाएको भए एउटा कुरा थियो, नेकपाभित्रै पूर्व मन्त्रीहरू होइन,
जोसुकैले लगाओस्, जोसुकैले लगाओस्, होइन, त्यो म भन्दैछु तपाईँलाई। म तपाईँलाई के भन्न चाहन्छु भने या नागरिकका हैसियतले या कुनै पार्टीको नेताका हैसियतले, चाहे सत्तारूढ पार्टी होस् चाहे विपक्षी पार्टी होस्, कसैले पनि यो देशका बुद्धिजीवीहरूले, नागरिक समाजका मान्छेले, विद्वानहरूले के भन्ठान्नु पर्यो भन्दाखेरि राष्ट्रपतिको मर्यादा भनेको त राष्ट्रपति भएको मान्छेलाई चाहिँ त्यो मर्यादाको ख्याल नहुने अनि अर्को मान्छेलाई चाहिँ भयङ्कर ख्याल हुने यस्तो हुनसक्छ होइन? जो मान्छे प्रधानमन्त्री भइराखेको छ, प्रधानमन्त्रीको पदीय मर्यादा के हो, मेरो सीमा के हो, उनले केही पनि नबुझ्ने, अनि चाहिँ त्यसपछि त्यो जिम्मेवारीमा पुग्दै नपुगेको अत्तो पत्तो केही पनि नभएको मान्छेले अनि यत्तिकै, चाहे त्यो एमाले होस् चाहे माओवादी होस्, हिजोको केही कुरा गर्ने हो भने अब नेकपाको को नेता कुन तहको छ भन्ने होइन।
यो नेकपाबाटै राष्ट्रपतिको यो हिसाबमा आलोचना हुनुको कारण के होला?
अनि यो यस कारणले म जसले आलोचना गर्नुभएको छ त्यो आलोचना भनेको बेठिक भएको छ, गलत भएको छ। त्यो राष्ट्रको मर्यादित ठाउँमा रहेको मान्छेलाई मर्यादा गर्न सिक्नु पर्दछ। अरूलाई मर्यादा गर्यो भनेपछि मात्रै आफ्नो मर्यादा हुन्छ भन्ने बुझ्न जरुरी छ। त्यसैले कुन तहका कसले गर्यो मलाई व्यक्तिमा जानु छैन। म के भन्छु भन्दाखेरि राष्ट्रपति यो राष्ट्रको, हामी सबैको, यो राष्ट्रको पनि संरक्षक हो, संविधानको पनि संरक्षक हो, संविधानको पालनकर्ता पनि हो। त्यस कारणले त्यस शब्दभित्र उहाँलाई असीमित किसिमको अधिकार हुन्छ। फेरि अधिकार चाहिँ खास केही हुँदैन। त्यो शब्दभित्र संसारैभरिको सेरेमोनियल राष्ट्रपति भनेर जे भनिन्छ त्यहाँ एउटा विवेक भएको मान्छे त्यहाँ हुन्छ भन्ने कुरालाई अनुमान गरेर यस्तो प्रकारको राष्ट्रपतिको व्यवस्था, त्यो सिद्धान्त त्यहाँबाट आएको हो। त बुझ्न के पर्यो भनेपछि त्यो उचाइमा भएको पदलाई आफ्ना कुनै सङ्कीर्ण स्वार्थहरूमा हेरेर सोचेर गरिदेऊ न विरोध, आलोचना हुन्छ, विरोध हुन्छ, कसैले समर्थन गर्छ कसैले विरोध गर्छन्, विभाजित भइहाल्छ नि जनमत भन्ने आधारमा त्यसरी छलफल नगरेको बेस हो।
चर्चा हुने मेलो मात्रै।
त्यसरी बहसलाई नचलाएको राम्रो हो। जिम्मेवार नागरिकले, जिम्मेवार नेताले त्यसो गर्दैनन्। अब कसैले जसले गरिरहनु भएको छ, पद जतिसुकै ठुलो भए पनि त्यसको कुनै पनि अर्थ छैन। त्यो भनेको साँच्चै भन्ने हो भने प्रणालीलाई स्थापित गर्ने कुरा या संस्थालाई स्थापित गर्ने कुरा, संस्थाको मर्यादा गर्ने कुराका लागि त्यो भयङ्कर घातक रोग हो। त्यो
यो पार्टीबाट देश चलाउनुको निम्ति प्रधानमन्त्रीज्यूलाई सहयोग भइरहेछ कि छैन?
अब प्रधानमन्त्रीलाई सहयोग त सम्पूर्ण पार्टीबाट हुनुपर्छ, नभइराखेका छैन।
पार्टीबाट।
त्यही मैले एउटा प्रवृत्तिको कुरा गरेँ। तपाईँले पार्टीका मिटिङहरू, बैठकहरू किन महत्त्वपूर्ण हुन्छन् भन्दाखेरि मान्छे धेरै हुन्छन् पार्टीमा, अनि पार्टी कमिटीभित्रैका मान्छेहरू पनि विभिन्न योग्यता क्षमताका र विभिन्न पृष्ठभूमिबाट आएका हुन्छन्। पार्टीलाई एकरूप धारणाका साथ अगाडि बढाउनका लागि परिस्थितिको विश्लेषण गर्ने सन्दर्भमा एकरूपता, परिस्थितिलाई बुझ्ने सन्दर्भमा एकरूपता, अगाडि बढ्ने सन्दर्भमा पनि एकरूपता ल्याउनका लागि बैठकहरूको, छलफलहरूको, बहसहरूको महत्त्व हुन्छ। त त्यसैले अब अहिले विभिन्न प्रकारका बुझाइ मान्छेका थिए होलान्, कतिपय कुरा प्रश्नप्रष्टि गर्न पनि त पाइराखेका स्थिति हुँदैन नि। मान्छेले भनिदिन्छ कि अब सरकारको काम र सरकारमा रहनेहरूले बुझ्ने चिज र सरकारमा नरहनेहरूले बुझ्ने चिजमा अलिकति भिन्नता हुन्छ।
पार्टी एक भएपछि
अनि अहिले के भएको छ भने यो अहिलेको बैठकले सरकारमा रहनेहरूले हामीले यही काम यस परिस्थितिमा गरेका छौँ भनेर उहाँहरूले भन्नुभयो होला। पार्टीको अध्यक्ष नै हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। अनि अब पार्टीको मात्रै जिम्मेवारीमा रहनुभएकाले पनि आशंकाहरू केही छन्, केही आफ्ना बुझाइहरू जे छन्, केही तथ्यहरू पनि सार्नुभयो होला। भनेपछि त्यसमा गहन ढङ्गले छलफल भएको छ र मलाई लाग्छ कि प्रधानमन्त्रीलाई अहिलेको अवस्थामा पार्टीले सहयोग गर्नु, पार्टीले अझ योजना बनाएर यो सरकारलाई सफल बनाउनु यो सिँगै पार्टीको दायित्व हो। म त अझ त्योभन्दा माथि बढेर के भन्छु भने यो राष्ट्रकै दायित्व हो, किनकि यो सरकार अहिलेको प्रणालीको विकल्प छैन, कसैले विकल्प दिन सकेका छैन। जब यसको विकल्प छैन भने अनि बदख्वाई गरेर, अनि अनावश्यक आलोचना गरेर, अनि जनतालाई असन्तुष्ट पारेर अनि कहाँ पुगिन्छ, के परिणाम आउँछ?
खड्कीको कुरा एक ठाउँमा छ, खड्केको कुरा कहाँ छ भने प्रधानमन्त्रीज्यू आफूले चाहेको विकास र समृद्धि अनुसार काम गर्न चाहनुहुन्छ, उहाँको स्पिरिट छ। तर अपरेसनल कुरामा उहाँलाई समस्या भयो। जस्तो मन्त्रीमण्डलहरू फेरबदल गरियो, मन्त्री तलमाथि गरियो, प्रधानमन्त्री जे चाहनुहुन्थ्यो त्यो उहाँले गर्न सक्नु भएन। जुन मन्त्रीलाई उहाँले निकालेर जसलाई थप्न चाहनुहुन्थ्यो त्यो उहाँले गर्न सक्नु भएन। कार्य सम्पादन मूल्याङ्कनमा पनि एकदम कम नम्बर भएका अलोकप्रिय भएका मन्त्रीहरू अहिले पनि यथावत छन्, बरु कम आलोचित भएकाहरू निस्किनु पर्यो। यो सबै चाहिँ पार्टीका नेताहरूको दबाब, उनीहरूका आग्रहहरू, यो भएको कारणले प्रधानमन्त्रीज्यूले चाहिँ आफूले चाहेअनुसार खुला मनले आफ्नो सोच अनुसार स्पष्ट रूपमा काम गर्न नसक्नु भएको त जगजाहेरै छ नि।
यसमा म दुईवटा ढङ्गले विश्लेषण गर्छु। एउटा तपाईँले भनेको कुरासँग मेरो के सहमति छ भने 100% सबै कुराहरू ठिक भएको छ त भन्ने कसैले प्रश्न गर्यो भने मलाई लाग्छ संसारैभरिको, चाहे अमेरिकी राष्ट्रपतिको कुरा गर्नुहोस् या बेलायती प्रधानमन्त्रीको कुरा गर्नुहोस् या भारतीय प्रधानमन्त्रीको कुरा गर्नुहोस् या चिनिया राष्ट्रपतिको कुरा गर्नुहोस्, जहाँकै पनि एब्सोल्युटली राइट कहीँको पनि हुँदैन। सबै कुरा सन्तुष्टि छ, सब कुरा ठिक छ, कहीँ पनि मैले अहिलेसम्म देखाएको छैन। एक त्यो हो। अब अर्को कुरा त्रुटि कमी कमजोरीहरू त हुन्छन् नि त, होइन? त्यो कुरालाई पनि हामीले मान्नुपर्दछ।
पक्षपात भयो त्यहाँ कार्य सम्पादन मूल्याङ्कनका हिसाबमा भन्ने, तर आग्रहका हिसाबमा, शक्तिका हिसाबमा निर्णय गर्ने।
होइन, यो मैले भनिसकेँ कमी कमजोरीहरू होलान्। कमी कमजोरी भनेको प्रधान चिज होइन।
त्यसले त प्रधानमन्त्री र सरकारकै पर्फर्मेन्समा प्रश्न गर्यो नि।
प्रधान अनि मैले भन्दैछु कमी कमजोरीलाई तपाईँले अगाडि सारेर देश तपाईँ अगाडि बढाउन सक्नुहुन्छ कि सबल पक्षलाई, बलवान पक्षलाई, राम्रा पक्षलाई, सकारात्मक पक्षलाई प्रचार गरेर त्यसलाई स्थापित गरेर हामी अगाडि बढ्ने। मैले भने त कमजोर पक्ष त जहाँ पनि छन् नि त, त कमजोरीमाथि टेकेर सबल पक्षमाथि हमला गर्न मिल्छ? मिल्दैन, होइन? तपाईँ सकारात्मक परिणाम निकाल्न चाहनुहुन्छ भने यो विधिबाट जानुपर्छ मात्रै भने हो। अर्को कुरा भने के हो भने हामी अब प्रधानमन्त्री प्रणालीमा छौँ, संसदीय अभ्यासमा छौँ, यहाँ चाहिँ स्पष्ट हुनुपर्दछ हामी पार्टीको निर्देशन पनि सरकारमा बस्नेहरूले मान्नुपर्दछ। तर प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीलाई तपाईँले भने जस्तै उहाँलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्दछ, मूल्याङ्कन गर्नुपर्छ। अनि मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यहाँ गल्ती भयो, त्रुटि भयो भनेपछि त्यो जवाबदेहिता पनि फेरि लिनुपर्छ। प्रधानमन्त्री प्रणालीमा सम्पूर्ण अनेक सबै चिजको जस या अपजसको त्यो जिम्मेवारी र जवाबदेहिता लिनुपर्ने पद भनेको प्रधानमन्त्री हो। त त्यसैले त्यहाँ केही कमी भएको छ, अङ्कुश लगाउने नाममा राम्रो गर्न खोजेको ठाउँमा पनि रोक्ने कुरा भने त्यो देशका निम्ति हितकर हुँदैन, प्रणाली विपरीत कुरा हो त्यो। अनि अहिले म अब के मान्छु भन्दाखेरि प्रधानमन्त्रीले जसरी सोच्नु भएको छ अरूले गरेनन् जो भनिरहनु भएको छ, मैले कमीहरू भएका छन् भने पनि यसलाई सच्याउनु पर्दछ, त्रुटिहरू भएका छन् भने सच्याउनु पर्दछ। सम्भवतः हाम्रो पार्टीको स्थायी कमिटीमा त्यो कुरा भित्र रियलाइजेसन भएको छ। अब केही नेताहरू के गरिदिन्छन्, निर्णय एउटा भएको हुन्छ, आफूले जे लागेको छ त्यही कुरा आएर टेलिभिजनमा बोलिदिने, त्यही कुरा आएर एफएममा बोलिदिने, त्यही कुरा आएर कार्यकर्ता बेलामा बोल्ने, आफ्नो कुरा नछोड्ने, आफू नबदलिने, अनि बदलिनु पर्ने चाहिँ अरूले, होइन, जम्मै राम्रो काम चाहिँ अरूले गरिदिनु पर्ने, आफूले चाहिँ नगरे पनि हुने। अनि सिद्धान्तको प्रश्न आयो या मञ्चमा आएर भाषण गर्नु पर्यो भनेपछि ए लेनिनवादी सनात्मक भनेको सिद्धान्त भनेको यो हो, जनवादी केन्द्रताको सिद्धान्त भनेको यो हो, पार्टीको निर्णय मान्नुपर्छ, अब देशलाई केन्द्रबिन्दुमा राखेर जानुपर्छ, अझ त्योभन्दा बढी के के भन्नुपर्ने हो त्यो जम्मै भन्ने।
तर के भने अलिकति धनवाद, नातावाद, कृपावाद र अलिक धन भएकाहरू होइन, तिनीहरूलाई चाहिँ बढी प्रश्रय दिइयो भन्ने हो, गुनासो त्यही छ।
त्यस्तो प्रश्रय कसैले पाइराखेको छ भने मेरो आफ्नो विश्लेषण के छ भने व्यक्तिमा म जान्न। एकछिनका निम्ति कोही मान्छेहरू काहीँ अलिकति तलबितल परेर काहीँ गइहाल्यो भने पनि त्यो त मूल चिज त्यो होइन, त्यो अगाडि बढ्न पनि बढ्दैन। मैले मेरो जीवनमा के देखाएको छु भने नेतृत्वले गल्ती गर्नु हुँदैन।
नेतृत्वले त गल्ती गर्यो नि त। नेतृत्वले गरेको त्यो एउटा गल्तीको कारण जीवनभर नेकपामा आफ्नो दिलो ज्यान दिएको, समर्पण गरेको एउटा कार्यकर्ता नेता उता निरुत्साहित हुन्छ नि,
म तपाईँको कुरामा केमा सहमत छु भने अब भएको छ कि छैन भन्नेमा चाहिँ मैले आम रूपमा मूल रूपमा त्यो कुरा भएको छैन। अब तपाईँ 100% मध्येमा तपाईँले अब 99% चाहिँ ठिक भएको छ, 1% गल्ती भएको छ भने 1%लाई हाइलाइट गर्ने, गरेको गरे गर्ने गऱ्यो भने अनि त्यो भनेको के हो भन्नुहुन्छ भने त्यो नकारात्मक चिजबाट मान्छेको जनसमर्थन प्राप्त गर्न सकिन्छ भन्ने मनोविज्ञान, त्यो मनोविज्ञान त्यो मनोरोगबाट ग्रसित भएका मान्छेले त्यो भनिरहन्छन्।
होइन? क्यान्सर भन्ने चिज त, क्यान्सर त शरीरको एउटा संवेदनशील अङ्गमा क्यान्सर भयो भने बाँकी अङ्ग जति राम्रा भए पनि के काम लाग्यो र?
न क्यान्सरको ठाउँमा त त्यो त तुलनै नगर्नु न, कहाँको अब नेकपा जस्तो पार्टीमा क्यान्सर भन्ने केही पनि छैन। त्यो यो रुगाखोकीलाई पनि रुगा भने सामान्य खालको रुगाखोकीलाई क्यान्सरै भइसक्यो भनेर व्याख्या गर्न खोज्नेहरू पनि छन्, तर त्यो चाहिँ सत्य कुरा होइन।
क्यान्सरको रूप लिएको छ भ्रष्टाचारले है। भ्रष्टाचारले क्यान्सरको रूप लिइरहेको छ कि छैन?
भ्रष्टाचारका सन्दर्भमा अहिलेको सरकार यति धेरै त्यो कठोर छ। यही सरकारको बेलामा होला सम्भवतः सरकारको सबभन्दा माथिल्ला तहमा गएका मान्छेहरू अख्तियारका प्रमुखलाई कारवाही पनि इतिहासमा पहिलोपटक भयो। पहिले पहिले पनि गर्न चाहिँ गर्थे, तर त्यहाँ अब आफै धामी आफै झाँक्री थिए। अख्तियारको चाहिँ अब के अरे आयुक्तलाई पनि कारवाही हुने, किन ऊ आफै गर्दैछ नि त। भनेपछि यसरी छिपेर लुकेका बसेका मान्छेहरू पनि अहिले कारवाहीमा परेका छन्, अरू पनि पर्छन्। अब जहाँसम्म कतिपय मान्छेहरू विरोधी विपक्षीहरूले मैले के पनि भने काण्डै काण्ड भन्छन्। अब काण्डै काण्ड भएको किन? अहिले भएका काण्ड होइनन्, हिजोका काण्ड सरकारले उजागर गरिदिएको छ। जस्तो बालुवाटारको जमिन खान सुरु गरेको अब उहिले 48 सालदेखि थियो होइन, अरू कुनैले हिम्मत गर्न सकेनन्, आँट गर्न सकेनन्। यिनै प्रधानमन्त्रीले के गर्नुभयो भन्दाखेरि यहाँ त बदमासी भएको छ भने चाहिँ ल तुरुन्तै आयोग गठन गरेर को हुन्थ्यो कसैलाई पनि जोसुकै परुण यसमा यो म भन्दिनँ, त्यो चाहिँ सरकारको जमिन कसैले खान पाउँदैन। अनि उहाँले आयोग गठन गरिदिनु भएको छ। अहिले अर्को एउटा भित्र अर्को एउटा छानबिन पनि भइरहेको छ। अब त्यसै गरिकन सुनकाण्ड, हिजो सुन अहिले हो र गोकर्ण रिजोर्ट अहिलेको कुरा होइन, भएको हो, भएको केही छ भने पनि हिजो जे भएका थिए ती सबै कुराहरू उजागर भइरहेका छन् र कतिपय मान्छे कसरी पनि कुर्ली राखेका मैले
सुनकाण्ड, गोकर्ण रिजोर्ट काण्ड, दरबारको काण्ड होइन? अब यतिलाई सबै बुझाउने, यो उजागर गर्ने काम त पत्रकारले गरिरहेछन्
नै पत्रकारले बरु म अलिकति त्यसमा पत्रकारलाई राम्रै गरिकन तथ्यसहित अगाडि ल्याउनेलाई त धन्यवादै दिन्छु। कतिपय पत्रकार र पत्रिका मिडियाका साथीभाइहरू त कुरा एकातिर छ, अब त्यसको अर्कै चिजमा रङ्गी चङ्गी गरेर फुलबुट्टा भरेर मान्छेलाई भ्रम पार्ने काम पनि सँगै मिडियाका मान्छेले गरेका छन्। म खुलस्त तपाईँलाई भन्न चाहन्छु तपाईँको मिडिया मार्फत मेरो चाहिँ के अरे अनुरोध के हो भने मिडियाले सत्य तथ्य ल्याउनु पर्यो, तथ्यसहित ल्याउनु पर्यो। सबै कुराको कुनै पनि त्यसमा दुराशय नराखिकन कोही पनि मान्छे किन नहोस्। मेरो विश्वास के छ भने हाम्रो अहिले नेतृत्व गरिरहेको पार्टीका अध्यक्ष दुवैजना, त्यसमध्ये अब एउटा अध्यक्ष देशको प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली जसले नेतृत्व गरिरहनु भएको छ, उहाँको भित्री मनले, बाहिरी अभिव्यक्तिले, कामले सबैले उहाँले के भन्नुभएको छ भने कुनै पनि मान्छे तथ्य तथ्याङ्क सहित ल्याउनुहोस्। अब त्यसै त कसैलाई कारवाही गर्नु मिल्दैन, विधिको शासनमा छौँ,
होइन? इस्युज उठे भन्दा अनुसन्धान गर्ने काम त राज्यका निकायहरूको हो नि।
गरिराखेका छ नि त। अनुसन्धानको कुरा भने त प्रचार गरिकन मैले यो गरेको छु आज, मैले ऊ गरेको छु भनिकन लोकप्रिय भइकन त काम लाग्दैन नि त। जो अनुसन्धान गर्ने निकायहरू छन् तिनीहरूले आफ्नो काम राम्रो ढङ्गले व्यवस्थित रूपमा गरिरहेका छन्। अब बाहिरबाट के काम भइरहेछ भन्दाखेरि कहिले तिनलाई तर्साउने, कहिले चाहिँ अब बङ्ग्याएर सूचनाहरू दिने। यहाँ पत्रिकामा लेखिकन बङ्ग्याएका भरमा अनुसन्धान गर्ने मान्छे त्यसै गरी बाङ्गो गरी हिँडिरहेको होला नि त। यत्रो ठुलो राज्य छ, राज्य व्यवस्था छ, प्रधानमन्त्रीले बोलाएर भन्नुभएको छ प्रहरीले गर्ने काम एकदमै ठिक ढङ्गले गरेन भने जो पनि मान्छे कारवाहीमा पर्छ।
अब प्रधानमन्त्रीले त्योभन्दा बढी के गर्ने त? अब लट्ठी लिएर टाउको टाउकोमा हिर्काउनु जाने कुरा भएन।
प्रधानमन्त्रीको मनसाय ठिक होला, तर प्रधानमन्त्रीको जो टिम छ त्यो टिमका मेम्बरहरू चाहिँ दयामाया गर्न थाले।
होइन, कसैले गर्यो भने पनि कसैले गर्यो भने पनि त्यो मान्छेलाई छुट हुँदैन।
उहाँको ट्विटर ह्यान्डलबाट पनि थाहा हुन्छ यो कुरो।
अब म तपाईँलाई के भन्छु भने समाज हो यो। अब सरकार भने पनि, पार्टी भने पनि, अब त्यो प्रधानमन्त्री कार्यालय भने पनि, कुनै मन्त्रालय भने पनि समाजको रिफ्लेक्सन त जताततै हुन्छ। त हामीले गर्न के पर्छ भन्ने मेरो खालि अनुरोध हो भने एउटा प्रचारबाजी अहिले भइरहेको छ, संसारका अरू सबै देश संसारैभरि अरू भयङ्करै राम्रा छन्, भयङ्कर शुद्ध छन्, दुधले नुहाए जसरी अरू देश चलेका छन्, जम्मै बिग्रेको भनेको नेपालमा मात्रै हो भन्ने जस्तो जो प्रचार छ। म त संसार धेरै ठाउँ घुम्न पनि जान्छु, हेर्न पनि जान्छु, देख्छु, प्रणाली हेरेका छौँ हामीले, समाज हेरेका छौँ। अरू सबै देशहरूभन्दा खुसी भएर बाँच्ने, असल भएर बाँच्ने, राम्राभन्दा राम्रा नमुना योग्य काम गर्ने नेपालमा छन् मान्छे। पत्रकारितामा छन्, प्रोफेसरका रूपमा युनिभर्सिटीमा छन्, टिचरका रूपमा विद्यालयमा छन्, एउटा ब्युरोक्रेटका रूपमा मन्त्रालयमा छन्। यहाँ भइदियो के भने प्रचारै त्यो जे जे सानो कुनै खराबी छ नि, खराबीको प्रचार गर्ने हाम्रो बानी बस्यो। हामीले खराबीलाई ठिक पार्नुपर्छ, त्यसको तेजोवध पनि गर्नुपर्छ, भण्डाफोर पनि गर्नुपर्छ, सँगसँगै के गर्नुपर्छ भने राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ र सिक्ने त त्यहाँबाट हो नि। यहाँ त
यो राम्रो कुरा हो, तर यहाँ अर्को एउटा गुनासो के छ भने हाम्रो प्रधानमन्त्रीज्यूले अरूलाई चाहिँ कारवाहीको धम्की नै दिनुहुन्छ, तर आफू निकट आफ्नो पार्टीकाहरूलाई चाहिँ भयङ्करले संरक्षण गर्नुहुन्छ। पार्टीका हिसाबमा, उहाँको गुटका हिसाबमा चाहिँ त्यो एकदम राम्रो पक्ष भयो, तर बाहिरबाट हेर्दाखेरि प्रधानमन्त्रीज्यूले ठिक गर्नु भएन।
यस्तो भयो। अब प्रधानमन्त्री र हाम्रो पार्टीको अध्यक्ष केपी ओलीको त अब यो पार्टीभित्र कहाँ गुट हुन्छ, के को गुट उहाँले बनाउने भने कि उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, के का लागि गुट गर्ने, थप प्रधानमन्त्री हुनका लागि गर्ने कि, किनकि यो बिचमा नउहाँलाई प्रधानमन्त्रीबाट हटाउनु मिल्छ। अब पार्टीको अध्यक्ष उहाँ आफै हुनुहुन्छ, के का लागि गुट गर्नुहुन्छ के उहाँले? हो, एउटा मान्छेले के गरिरहेका हुन्छन् भन्नुहुन्छ भने अब सरकार, देश, समाज चल्ने सन्दर्भमा त्रुटि, कमी कमजोरी अलिअलि भइरहेका हुन्छन्। यहाँ एउटा मनोविज्ञानै के भयो भने कमजोरीलाई देखाएर, दुर्बल पक्षहरूलाई देखाएर अनि सानसानो एउटा टुकडी चलाउने कि आफ्नो एउटा जमात चलिरहन्छ नि।
यो ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत प्रधानमन्त्रीलाई ब्लेम गरेको छ कि भ्रष्टाचारका सवालमा,
अब त्योभन्दा राम्रो भने चाहिँ तपाईँको विश्व ब्याङ्क जस्तो संस्थाले इस्टाब्लिस भएका संस्थाहरू विश्वव्यापी रूपमा मानेको सबभन्दा सुधार राम्रो ढङ्गले अगाडि बढिरहेको चाहिँ नेपाल 10वटा देशहरूमध्येमा पनि नेपाल त पहिलो दोस्रोमै आउँछ भन्ने भनेको कुरालाई पनि त सँगसँगै हेर्नु पर्ला नि, होइन? ट्रान्सपरेन्सी इन्टरनेसनलले कुनै तथ्यसहित केही गरेको छ भने त्यसलाई पनि हामी मानौँला, नमान्ने होइन। भन्नुको मतलब अब मेरो कुरा के हो भने तपाईँलाई अब कुनै कुनै घटनाक्रममा साना साना घटनाका पछाडि देश चलाउने, घटनाका पछाडि मान्छे कुदाउने, घटनाका पछाडि एउटा जनमत निर्माण गर्ने त्यो नगरौँ, समग्रमा हेरौँ कि।
गोकर्ण रिजोर्टको सन्दर्भमा।
समग्रमा हेर्दाखेरि हामी कता गइरहेका छौँ, हाम्रो देश कता गइरहेको छ। मेरो कन्सर्न केमा छ भन्नुहुन्छ भने अहिले व्यक्तिगत रूपमा पनि म एउटा कानुनको विद्यार्थी, राजनीतिशास्त्रको विद्यार्थी, एउटा राजनीतिक कर्मी, म एक्टिभिस्ट पनि हुँ र शास्त्रको पनि विद्यार्थी हुँ। दुइटै हिसाबले नेपाल सकारात्मक दिशाबाट अगाडि बढिरहेको छ। हाम्रो लक्ष्य तोकेका छौँ, सुखी नेपाली समृद्ध नेपाल, हामी त्यही दिशामा हिँडिरहेका छौँ। अब हाम्रो अलिकति गति तीव्र पार्नु पर्ला, कमी कमजोरीहरूलाई हटाउनु पर्ला, होइन? योजनाबद्ध ढङ्गले चल्नका निम्ति अझ योभन्दा व्यवस्थित ढङ्गले चल्नु पर्ला, अझ बढी बुद्धि लगाउनु पर्ला, अझ बढ्ता विवेक लगाउनु पर्ला। त्यो मान्छु म, त्यो गरौँ भनेपछि त्यो ठिक कुरा हो। तर खतम भयो, बिग्रियो, केही पनि छैन, नासियो भन्ने प्रकारको कुरो 100% गलत हो कि।
अब यो अर्को छ यो सभामुखको कुरो। अब हिउँदे अधिवेशन चलिरहेको छ, सभामुखको विषयमा किन विवाद गर्नु पर्यो?
सभामुखको बारेमा त मैले खासै त्यस्तो विवाद भएको देखाएको छैन। अब सभामुख जुन परिस्थितिका कारणले गर्दाखेरि हट्न पर्यो, सभामुख त नयाँ निर्वाचन गर्नु पर्यो। अब नयाँ निर्वाचन गर्नु पर्दाखेरि चाहिँ अब विभिन्न किसिमको
त्यहाँसम्म ठिकै थियो, तर उपसभामुखलाई राजीनामा गराउने चाहिँ किन भने के?
होइन, उपसभामुखलाई राजीनामा गराउनु त यस कारणले पर्यो होला जस्तो लाग्छ। उहाँलाई सभामुख बनाउनु पर्ने खालको परिस्थिति पनि बनाएको छ, योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, लामो योगदान गरेको मान्छे हुनुहुन्छ। अब सभामुख पनि उपसभामुख पनि एउटै व्यक्ति हुन मिल्दैन। अनि त्यो कारणले गर्दाखेरि अब उहाँलाई उपसभामुखबाट
उपसभामुख शिवमायालाई सभामुख बनाउने परिस्थिति बनेको हो।
त्यो बनिराखेका देखाएको छु मैले। चाहिँ अब म आफै निर्णय ठ्याक्कै मैले गरिकन हुने कुरा यो भएन। अब मेरो मत भन्नुहुन्छ भने सभामुख जे कारणले गर्दाखेरि नयाँ सभामुख बनाउनु पर्यो, एउटा विशिष्ट स्थिति हो त्यो। त्यो सोचेको स्थिति होइन, सोचेभन्दा फरक एउटा घटनाक्रमका कारणले गर्दाखेरि नयाँ परिस्थिति सिर्जना भयो। त नयाँ परिस्थिति सिर्जना भएपछि त उपसभामुखको रूपमा काम गरिरहेकै मान्छेहरू योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ। अब महिला पनि हुनुहुन्छ, जनजाति पनि हुनुहुन्छ। अहिले समावेशिताको कुरा गर्दाखेरि
तर उहाँलाई चाहिँ राजीनामा गराएर अन्त एडजस्ट गर्ने, सभामुखमा सुवास नेमाङ, अग्नि सापकोटा को कोही नामहरू आइरहेका छन्, उहाँहरूलाई लैजाने कुरा छ नि।
होइन, नाम त सबैको आउन सक्छ। अब प्रतिनिधि सभामा निर्वाचित भएको हरेक मान्छे त्यसका लागि योग्य सक्षम हुनुहुन्छ, हकदार पनि हुनुहुन्छ, त्यसमा केही भन्नु छैन मेरो। अब मेरो चाहिँ खालि
ठिक छ, अन्य हकदार हुनुहुन्छ, तर अन्याय त शिवमायामाथि गर्न पाइएन नि।
एकदमै म तपाईँले कस्तो राम्रो कुरो शब्द यो शब्दावली प्रयोग गर्नुभयो। अब एउटा खास कारणले गर्दाखेरि सभामुख हट्नु पर्यो। अब उहाँले त जे सजाय पाइहाल्नुभयो, अब उहाँले गरेको गल्तीको सजाय त अर्कोले त पाउनु भएन। झ्याट्ट हेर्दाखेरि के देख्ने भयो संवैधानिक व्यवस्थाले भन्दा एउटै पार्टीको नहुने भन्ने नाममा अब शिवबा तुम्बा आम्फे जो उपसभामुखका काम गरिरहनु भएको छ, अब उहाँलाई अन्याय पार्ने कुरा भने त त्यो न प्राकृतिक न्यायको सिद्धान्तले त्यो उपयुक्त बन्छ, न त्यो राजनीतिक कोणबाट हेर्दाखेरि त्यो न्यायिक देखिन्छ, होइन, न चाहिँ अहिलेको मतलब गरी यो समावेशिताको सिद्धान्त विचार।
यो महिलाहरूले भयङ्कर इस्युज बनाएका छन् यसलाई। हाम्रा महिला एक्टिभिस्टहरू छन्, तपाईँकै पार्टीभित्र स्थायी कमिटीमा पनि यो कुरा चलेको छ, काङ्ग्रेस लगायत अन्य स्वतन्त्र रूपमा रहेका महिलाहरूले पनि यो कुरा उठाइरहेका छन्। यो महिला भएका कारणले भन्ने बेलामा महिलालाई यति प्रतिशत दिने, महिला वुमेन इम्पावरमेन्टका कुराहरू गर्ने, तर नेकपा जस्तो पार्टीले शिवमायामाथि जे व्यवहार गरिएको छ यो आफ्नो सिद्धान्त अनुसार, आफ्नो धारणा नीति अनुसार चलिरहेको छैन।
पहिलो कुरा त नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाले शिवमाया तुम्बाहाम्फेमाथि केही अहिले केही गरिहालेको छैन। बाहिर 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 प्रचारको कुरामा म त्यति विश्वास गरिराखेको छैन।
भित्र खिचडी पाक्दैछ नि।
म पनि यो पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले म त्यो कुरा बुझिराखेको छु, गरेको छैन। अर्को कुरा दोस्रो, मलाई त्यस्तो गर्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि शिवमाया तुम्बाहाम्फे एउटा महिला मात्रै होइन, त्यो जनजाति पृष्ठभूमिबाट आएको मात्रै कार्यकर्ता होइन, उहाँ आफै पनि सक्षम, योग्य, लामो समय पार्टीको योगदान गरेको, शिक्षाका हिसाबले विद्यावारिधि गरिसकेको। अब हाम्रो प्रतिनिधि सभामा जतिको उपस्थिति छ त्यहाँ त तमाम महिला पुरुष सबैभन्दा थोरै, त्यहाँ 1-2% मान्छेहरू, सम्भवतः 1-2% पनि छैन प्रतिशतका हिसाबले दुई चारजना मान्छेहरू विद्यावारिधि गरेको हुनुहुन्छ। त्यसमध्येमा एउटा सेवा पनि चाहिँ उहाँलाई के शिक्षाको कमी भयो कि, अनुभवको कमी भयो कि, उहाँले कुनै पार्टीलाई धोका दिनुभएको छ कि, या उहाँले गर्न नसक्ने हुनुहुन्छ कि, सभामुखको कामै त्यो भयङ्करै त्यस्तो के चाहिँ हुन्छ र? सभा सञ्चालन गर्ने कुरा हो, त्यो संविधानलाई पालना गर्नुपर्छ, संविधानको व्यवस्थालाई उहाँले पालना गर्नुपर्ने हुन्छ, संविधानका व्यवस्था पनि चल्ने हो। दोस्रो नियमावली हुन्छ संसदमा, संसद सञ्चालनको, त्यो नियमावलीलाई कोही आउँदा पनि मान्नुपर्छ। त्यहाँ शिवमायाजी हुनुभयो, अर्को कोही व्यक्ति भयो भनेर मन लागि व्याख्या गर्न पाइँदैन, होइन। अनि त्यसपछि पार्टीहरू हुन्छन् त्यहाँ, अनि त्यहाँ कार्यव्यवस्था समिति हुन्छ, त्यो कार्यव्यवस्था समितिमा सबै राजनीतिक पार्टीको प्रतिनिधित्व हुन्छ। अनि अब विपक्षी दलको चाहिँ नेता के अरे त्यो नेता या प्रमुख सचेतक पनि त्यो कार्यव्यवस्थामा हुन्छ। आजको बैठक कसरी सञ्चालन गर्ने भन्नका लागि त प्रत्येक दिन त्यहाँ राजनीतिक सहमति चाहिन्छ। अनि त्यति चिज गर्न नसक्ने चाहिँ व्यक्तिका रूपमा त उपसभामुख भइरहनु भएको श्री महात्मा महाम्पे हुनुहुन्न भन्ने त छैन, पर त्यो गर्ने त्यही हो। त त्यो त उहाँले मजाले जब त्यो काम सम्पादन गर्न सक्ने एक क्षमता खुबी देखाइसक्नु भएको छ, भोलि पनि उहाँले गर्न सक्नुहुन्छ भनेपछि अनि किन उहाँ हुँदैन भन्ने मैले त कसैले भनेको सुनेको छैन त्यस्तो त।
यदि शिवमालाई नबनाइएर उहाँको ठाउँमा अरू कुनै व्यक्तिलाई सभामुख बनाइयो भने त्यसले राम्रो सन्देश दिन्छ?
त्यसको सन्देश चाहिँ नकारात्मक जान्छ, तपाईँले अघि भने जस्तै। किन भन्दाखेरि हामी समावेशिताको कुरा गर्छौँ अहिले, मैले सिद्धान्तको तपाईँलाई कुरा गरौँ। हामीले अहिले जो पछाडि परेको वर्ग, समुदाय, क्षेत्र जसलाई भन्छौँ नि, जस्तो क्षेत्रका हिसाबले सुदूरपश्चिम, कर्णाली जस्तो प्रदेशहरू अलिकति पछाडि परेको छ।
हो,
अब कुनै देशलाई अगाडि बढाउने सन्दर्भमा कुरा गर्ने हो भने त त्यो प्रदेशलाई, ती जो पछाडि परेका प्रदेशलाई त अगाडि बढाउने विशेष योजना चाहियो नि। त्यो संवैधानिक व्यवस्था हामीले त्यस्तो गरेका छौँ। देश बनाउने भनिसकेपछि बनेकोलाई पनि अगाडि बढ्न दिनु पर्यो, पटक्कै पछाडि परेकोलाई त मूल स्ट्रिममा त ल्याउनु पर्यो नि। हो, त्यसै गरी जनजाति, महिला, गरिबीको कारणले पछाडि पर्नु परेका समुदायहरू, तिनलाई अरू कम्पिटिसन गरेर अगाडि बढिरहेकाहरू भन्दा अलिकति कमजोर छन् भने पनि त्यो वर्गलाई अगाडि बढाउनुपर्छ। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको मान्यता यो हो। मान्छेलाई समान ढङ्गले अलि कमजोरलाई अगाडि बढ्ने मौका दिनु पऱ्यो नि, अवसर दिनु पऱ्यो नि। अब मान्यता त्यो भएपछि त अरू कोहीभन्दा कमजोर भए पनि अगाडि बढाउनका निम्ति प्रेरित गर्नुपर्ने, त्यो प्रेरणा दिनका निम्ति पनि, उदाहरण दिनका निम्ति पनि गर्नुपर्ने परिस्थितिमा उहाँ त त्यो आफै योग्य हुनुहुन्छ, आफै सक्षम हुनुहुन्छ। कुनै कोणबाट हेर्दाखेरि पनि उहाँले मजाले आफ्नो कार्य सम्पादन गर्न सक्ने क्षमता र योग्यता भएकोलाई महिला भएका कारणले पछाडि पारियो भने त जनमत त बिग्रिन्छ, नकारात्मक सन्देश त जान्छ जान्छ। हो, यसरी नकारात्मक सन्देश नजाओस् भन्नका लागि हामी जस्ता तमाम मान्छेहरूले के भनेका छौँ भन्दाखेरि पार्टीले आफ्नो इमेजका लागि पनि हामीले त्यो कुरालाई पनि सोच्नुपर्छ, होइन? इमेज भनेको त पब्लिक इमेज भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने पार्टीले निर्णय गर्ने त आफ्नै विधि होलान्, प्रक्रिया होलान्, तर पब्लिक इमेज बनाउनका लागि पब्लिकको भावनालाई पनि हामीले बुझ्नुपर्छ। अनि त्यस कोणबाट पनि हेर्दाखेरि चाहिँ मलाई लाग्छ उहाँलाई नै जिम्मेवारी दिएर अगाडि बढ्न सक्छ भन्ने मेरो अनुमान छ।
हस्, हुन्छ, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।